हुनुभएका सम्पूर्ण गुरु तथा गुरुआमाहरू र अन्य मेरा प्यारा प्यारा भाइ बहिनी र मेरा मित्रहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार। आज हुन गइरहेको निबन्ध वाचन प्रतियोगितामा म पनि भाग लिएकी छु र मैले बोल्दै जाने क्रममा केही कमी कमजोरी भए क्षमा प्रार्थी छु। र आजको यस निबन्ध वाचन प्रतियोगिताको शीर्षक रहेको छ देशप्रति मेरो कर्तव्य। देश भनेको निश्चित भूगोल, निश्चित राजनीतिक सीमा र नियम कानुनले बाँधिएको स्थानलाई देश भनिन्छ। र हामीले जुन ठाउँमा जन्मियौँ त्यो देश हाम्रो मातृभूमि हो। जन्मिएको देश नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक सम्पदाले भरिपूर्ण भएको एउटा सुन्दर राष्ट्र हो र यसको संरक्षण गर्नु हाम्रो कर्तव्य हो। त्यसैले हामी जन्मिएको देश नेपालमा आफ्नै भाषा, धर्म, संस्कृति, रहनसहन, रीतिरिवाज, प्राकृतिक सभ्यता, श्रेष्ठता र प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। यहाँ सबैजना एक आपसमा मिलेर बसोबास गर्दछन् र यस देशलाई हामीले हाम्रो आमाको रूपमा पनि लिन सकिन्छ। हामीले आफ्नो आमालाई जति सम्मान गर्दछौँ त्यति नै सम्मान हामीले आफ्नो देशलाई सम्मान गर्नुपर्छ। देशप्रतिको आफ्नो कर्तव्य हामीले पुरा गर्नुपर्छ। हामीले आफ्नो देशलाई स्वच्छ अनि विकसित तुल्याउनु दिनरात खटेर भए पनि देश विकास गर्नुतर्फ अगाडि बढ्नुपर्छ। जति हाम्रो देश स्वच्छ अनि सफा हुन्छ त्यति नै हामी र यस देशका नागरिक पनि स्वस्थ हुन्छ। यस देशको विकास अनि देशलाई राम्रो बनाउने काम चाहिँ हामीले देशप्रति गर्नुपर्ने मुख्य कर्तव्य हो। म पनि यो देशको नागरिक भएकोले यो देशको विकासका लागि गर्नुपर्ने काम मेरो कर्तव्य हो र हामी सबै नेपाली नागरिकहरूको पनि कर्तव्य हो। त्यसैले हामीले आफ्नो देशको निम्ति सधैँ अघि बढ्नुपर्दछ। यसरी आफ्नो देश, आफ्नो जन्मभूमि देशलाई संरक्षण वा विकास गर्नका लागि जनताले देशको नीति नियम तथा कानुनलाई स्वीकार गर्नुपर्दछ र अनि मात्रै देशको नीति नियम भत्ताभुङ्ग हुन सक्दैन। त्यसैले हामी सबै मिलेर एकजुट भएर अघि बढ्नुपर्दछ र आफ्नो कर्तव्य पुरा गर्नुपर्दछ अनि मात्र देश विकास हुन सक्छ। र।